दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। फेरि पनि तपाईहरुमाझ फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय तपाईहरु माझ हामीहरूले निरन्तर दर्शक महानुभावहरू फलोअप रिपोर्ट दिइराखेका छौँ। जेनजी पुस्ताहरूको आन्दोलन, त्यसको असर, त्यसमा बन्ने मन्त्री सरकार बारे विशेष रिपोर्ट छ। यति ठुलो विधिवंश हुँदा पनि नचेतेका देउबा, ओली र प्रचण्डलाई अब के गर्ने भन्ने प्रश्न उठेको छ। यसबारे विशेष रिपोर्ट छ। शिवपुरीको सैनिक सुरक्षामा अब निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली मात्रै बाँकी। कुलमान घिसिङलाई प्रश्न, 6 महिनापछिको निर्वाचनमा उम्मेद्वार हुने कि नहुने? खण्ड र सिंहदरबारबाट एक्सनमा उत्रिए 3 मन्त्री, जनताहरूले रुचाए। एमाले तत्काल केपी शर्मा ओलीको विकल्प नखोज्ने, आन्दोलनमा पनि नजाने, नयाँ सवारी साधन नखरिद नगर्ने अर्थमन्त्री खनालको अर्को घोषणा। अब सरकार र दल दुवैको जिम्मेवारी सामान्य। शेरबहादुर देउबा र आर्जुना देउबा दुवैको गर्दनमा निकै ठुलो चोट, अझै एक साता अस्पतालमै बस्ने। यसबारे महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू, नयाँ मन्त्रीहरूको पहिलो निर्णय के छ त यसबारे पनि विशेष रिपोर्ट। जेएनजी आन्दोलनमा संलग्न भएको आरोपमा खुकुरी प्रहार, आगजानी, तोडफोड र लुटपाटका भिडियो र फोटो सहितका 30,000 इमेल प्रहरीले गर्यो प्राप्त। जनविद्रोहको लहरले भारतीय स्वार्थमा धक्का। र दर्शक महानुभावहरू, गरम अवस्थामा नरम गृहमन्त्रीले के के लिँदैछन् त एक्सन, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारबाट सुरु गरौँ। दर्शक महानुभावहरू, यति ठुलो विधिवंश हुँदा पनि नचेतेका देउबा, केपी शर्मा ओली र प्रचण्डलाई अब के गर्ने भन्ने प्रश्न उठेको छ। न त उनीहरूले पार्टीको अध्यक्ष पदबाट राजीनामा दिएका छन्, न त उनीहरूले कुनै गल्ती महसुस नै गरेका छन्। यति ठुलो विधिवंशले नचेतेका यी तिनलाई अब दर्शक महानुभावहरू जनताले पानी मुनि गए पनि छाड्ने छैनन् भनेर पनि बताएका छन्। अब देशमा फेरि दर्शक महानुभावहरू जनता झोक्क्याउने खेलो सुरु यी नेताहरूका आसे पासे र भरौटीले गरेको भन्दै आरोप छ। प्रधानमन्त्री केपी शर्मा ओली अहिले नेपाली सेनाको कडा सुरक्षा घेरामा छन्। उनलाई कहाँ राखिएको छ भनेर समेत सेनाले सार्वजनिक गरेको छैन। उनको अवस्था सार्वजनिक गर्नुपर्ने माग पनि कतैबाट भएको छैन। देशभर 8 लाख सङ्गठित सदस्य छन् भनेर दावी गर्ने एमालेमा आफ्ना अध्यक्षको खोजी किन नभइरहेको होला? केपी शर्मा ओली दोस्रो पल्ट 2/3 प्रधानमन्त्री भएका थिए। काङ्ग्रेस र एमाले जस्ता दुई ठूला शक्ति मिलेर सरकार चलाइरहेका थिए। नेपालको राजनीतिक इतिहासमा यो दुर्लभ अवस्था पनि थियो, तर पनि उनी बालुवाटारको सरकारी निवासबाटै लखिटिए, हेलिकप्टर मगाएर भाग्नुपर्ने अवस्थामा बन्यो। यति मात्रै होइन, उनकै कारणले इतिहासमा कहिले नभएको ठूलो क्षति पनि यसपालि बेहोर्नु पर्यो। सिंहदरबारदेखि सर्वोच्च अदालत र शीतल निवासलाई खरानी बनाउन कुनै देशको शत्रु सेना आउनु परेन। युक्रेन र प्यालेस्टाइनको हातमा नेपालीहरूले आफ्नो मुलुकलाई बनाइदिए। कुनै तालिबानले तालिम प्राप्त लडाकु तयार पार्नु परेन। नेपाली युवाको आक्रोशले नै यो विधिवंशको बिगुल फुकेको हो। केपी शर्मा ओलीप्रति जनताको आक्रोश कति थियो भन्ने हेरौँ न एकपटक। उनको सरकारी निवास रहेन, सिंहदरबारको कार्यालय बाँकी रहेनन्, च्यासलको पार्टी कार्यालय, बालकोटको निवास, झापाको घर सबै ध्वस्त पारिदियो। यतिले नपुगेर उनी जोडिएको गोदावरीको सनराइज हलदेखि दमकको भ्यू टावर समेत क्षणभरमा खरानीमा परिणत भए। केपी शर्मा ओलीकै नाम जोडिएका कारण देशभरिका भाटभटिनी समेत स्टोरहरू खरानी भए। यता काङ्ग्रेसका सभापति शेरबहादुर देउबा दम्पतिको हालत हेर्नुहोस्। कुनै पनि नेपाली नेताले नबेहोरेको कुटपुट, लचार पचार र सार्वजनिक बेइज्जती बेहोरे। उनीहरूको पनि अहिलेसम्मकै अवस्था अज्ञात छ। बुढा नीलकण्ठ दरबार खण्डर बन्न पुगेको छ। काङ्ग्रेसका पार्टी कार्यालयहरू ध्वस्त पारिएका छन्। यसैबीच प्रचण्ड र उनकी छोरी गङ्गा दाहालको निवास अनि पेरिस डाँडा स्थित पार्टी कार्यालयको हालत पनि उस्तै छ। यो हालत हुँदा पनि उनीहरूको सुरक्षा दिन सुरक्षा निकायहरू असफल भएका छन्। उनीहरूको सुरक्षाका लागि कुनै कार्यकर्ता प्रतिकारमा उत्रिएनन्। उनीहरूसँग जोडिएका कुनै स्वार्थ समूह जोगाउन अगाडि सरेनन्। यी दलहरूका अन्य मुख्य पदमा भएका नेताहरूको हालत पनि यस्तै छ। यति ठुलो विधिवंशमा सँगै साथ जोडिएका छिमेकीहरूले समेत त्यसो गर्नु हुँदैन भनेर एक शब्द भनेको देखिएन। फलानाको घर हो भनेर छतबाट उलाएर देखाएका दृश्य देख्नु परेको हो। जबकि 2046 सालदेखि 2063 सालमा भएका आन्दोलनहरूमा प्रहरीले यिनै दलका नेता तथा कार्यकर्तालाई टियर ग्यास फाल्दा स्थानीयले पानी खनाइदिएर आन्दोलन।
आन्दोलनकारीहरूलाई बचाउने गर्दथे, आश्रय दिएर लुकाउँथे, सुरक्षाकर्मीलाई भगाउँथे। आखिर यो अस्वस्थ अवस्था किन आयो? हो, विभिन्न शक्ति केन्द्रहरूको घुसपेट पनि भयो त होला, तर यसको आधारभूमि तयार गरिदिने काम स्वयं नेताहरूले नै गरेका हुन्। वयोवृद्ध यी नेताहरूको अवस्थामा पनि दर्शक महानुभाव पार्टी र सरकारमा सिट नछाड्ने, आफन्तहरू मात्र पोस्ने, स्वार्थ समूहहरूसँग साँठगाँठ गर्ने, जनताका छोराछोरीहरूलाई एक अर्का विरुद्ध भिडाउने, तर आफू चाहिँ आज एउटासँग र भोलि अर्कोसँग गठबन्धन गर्ने हरकतहरूबाट युवा पुस्ता आजित भएको थियो। उनीहरूले के मात्र गरेनन् भन्ने प्रश्न पनि उठ्छ। यति बेला जनताले बारम्बार चेतावनीको घन्टी बजाउँदा पनि बजाएका पनि हुन्। 2079 को स्थानीय निर्वाचनमा यो सङ्केत गरेका हुन् बालेन हर्क र गोपीहरूलाई जिताएर, तैपनि नेताहरूले चेतेनन्। आम निर्वाचनमा स्वास्थ्य स्वतन्त्र पार्टीलाई जिताएर पनि ठूला दललाई सन्देश दिएकै हुन्। विभिन्न ठाउँहरूमा नेताहरूमाथि चप्पल र थप्पड प्रहार गरेकै हुन्। त्यसबाट पनि पाठ सिकेनन्। अन्तत देश खरानी पारियो। यति हुँदा पनि यी ठूला दल र यिनका नेताहरू आत्मसमीक्षा गर्न तयार भएका छैनन्। आफू हुँदासम्म देशमा खरानी बाहेक अरू केही बाँकी नरहोस्, तर पद छाडिन्न भन्ने हिसाबले उनीहरू अड्डी कसिरहेका छन्। कसैले जनतासँग माफी मागेका छैनन्, कसैले यो विधिध्वंसको जिम्मेवारी लिएका छैनन्, कसैले युवा आएर पार्टी जोगाऊ भनेका छैनन्। आखिर यिनीहरूले खोजेका के हुन्? कि अब देशको खरानी पनि बाँकी नराख्ने कसम खाएका छन् त देउबा, ओली र प्रचण्डहरूले? प्रश्न उठेको छ र यो प्रश्न जायज पनि छ। तपाईहरूले यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यति बेला दर्शक महानुभाव फेरि अर्को खबर छ। नेकपा एमाले तत्काल केपी शर्मा ओलीको विकल्प नखोज्ने, आन्दोलनमा पनि नजाने भनेपछि दर्शक महानुभावहरू देश कुन हालतसम्म उनीहरूले कब्जा गरेर राखेका छन् भन्ने यति बेला छर्लङ्ग देखिन्छ। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता जनविद्रोहको लहरले भारतीय स्वार्थमा धक्का लागेको बताइएको छ। एक वर्षभित्रै आफ्ना दुई छिमेकी बङ्गलादेश र नेपालमा भएको जनविद्रोहले दिल्लीलाई गम्भीर ठोस पुर्याएको बताइएको छ। पछिल्लो एक वर्षमै दुईवटा दक्षिण एसियाली देश जनविद्रोहबाट गुज्रिएका छन्। बङ्गलादेश र नेपाल दुई भिन्न राजनीतिक इतिहास र समाज भएका देश हुन्, तर दुवै देश भ्रष्टाचार र राजनीतिज्ञको अहङ्कारले खोक्रो बनेका थिए। लोकतन्त्र कमजोर बनेको थियो। निर्वाचित नेताले शासन मार्फत न त विश्वसनीयता हासिल गर्न सकेका थिए, न त आक्रोशलाई सम्बोधन नै गर्न सकेका थिए। यसले सरकार विरुद्ध विद्रोह उठ्यो। दर्शक महानुभावहरू, व्यापक उथलपुथल भयो। सत्तामा दुई देशको राजनीतिमा उल्लेख्य समानता देखिन्छ, तर गहिराएर हेर्दा देखिने उनीहरू बीचको मूल भिन्नता मत मूल भिन्नताले यी देशको भविष्य र भारतसँगको सम्बन्ध निर्धारण गर्न सक्छ। बङ्गलादेशमा आम जनताको आक्रोश आवामी लीग नेतृत्वको सरकारप्रति लक्ष्य थियो। विरोध तीव्र बन्दै जाँदा पहिले व्यापक दमनमा उत्रिएका शासक भाग्न विवश भई दशकौंसम्म बङ्गलादेशी राजनीतिकी अटल खम्बा मानिएकी शेख हसिना आफै भारत पलायन भइन्। यता नेपालमा क्रोध बङ्गलादेशको भन्दा व्यापक देखिन्छ। भिडले सडक कब्जा गरेर राज्यका प्रमुख निकायहरूमाथि आक्रमण गर्दा कुनै एउटा मात्र पार्टी नभई शासक वर्गहरूको ठूलो हिस्सा ज्यान जोगाउनका लागि लुक्न बाध्य भयो। तर दर्शक महानुभावहरू, तर पनि अब चेत अझै आएको छैन। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? शेरबहादुर देउबा र आर्जु राणा देउबाको गर्दनमा चोटै चोट, अझै एक साता अस्पतालमै लाग्ने बताइएको छ। यता भने दर्शक महानुभावहरू, जेनजी आन्दोलनमा संलग्न भएको आरोपमा खुकुरी प्रहार गरिएको खबर आएको छ। दर्शकवृन्द, जेनजी आन्दोलनमा संलग्न भएको आरोपमा खुकुरी प्रहार भएको छ। हेटौटाको फरेस्टी गेट अगाडि जेनजी आन्दोलनमा सक्रिय रहेको आरोपमा एक व्यक्तिमाथि खुकुरी प्रहार भएको छ। सोमबार साँझ करिब 6 बजे मकवानपुर गढी गाउँपालिका 5 का प्रेम घेरेललाई अज्ञात व्यक्तिले खुकुरी प्रहार गर्दा उनी घाइते भएको जानकारी प्राप्त भएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार घिमिरेको अवस्था मध्यम रहेको छ। उनलाई थप उपचारका लागि भरतपुर रेफर गरिएको छ। स्थानीयका अनुसार जेनजी आन्दोलनसँगको संलग्नतालाई लिएर भएको विवादपछि यो घटना भएको जानकारी प्राप्त भएको छ। प्रहरीले घटनामा संलग्नको खोजी कार्य तीव्र पारेको जनाएको छ, तर आक्रमणकारीहरूको पहिचान भने पुष्टि हुन नसकेको जानकारी प्राप्त भएको छ। घटनाहरू वर्ष दर्शक महानुभावहरू तारन्तार बाहिर आइराखेका छन्। यस्ता अब जेनजी पुस्ता के फेरि दर्शक महानुभावहरू अब असुरक्षित हुनुपर्ने हो त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यता शिवपुरीको सैनिक सुरक्षामा अब निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली मात्रै बाँकी छन्। कुलमान घिसिङलाई 6 महिनापछिको निर्वाचनमा उम्मेद्वार हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न गरिएको थियो। दर्शक महानुभावहरू, सुशीला कार्की नेतृत्वको नवगठित सरकारमा सोमबार कुलमान घिसिङ पनि मन्त्री बनेका छन्। उनलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। दर्शक महानुभावहरू, उनलाई सम्भवतः दर्शक महानुभावहरू उनले अब राजनीति गर्ने घोषणा गरिसकेका छन् र त्यसैले राजनीतिमा आइसकेको अवस्था रहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? पछिल्लो समय दर्शक महानुभावहरू यति बेला उनी राजनीतिमा आइसकेको अवस्थामा नेपाललाई बनाउनु पर्छ भनेर लागिसकेका छन्। डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा पनि दर्शक महानुभावहरू यति बेला उठाउने पक्का पक्की भएको छ।